जान लामो सास फेर्न आउँछ र भने कहाँ यिनले जाने छन् सबै भने हुन्छन्।
यो तपाईँहरूको डबल मिनिङमा छ क्या त्यो केक भन्नुभयो, थ्याक्च परेको केक।
देखिरहेको छ।
म्या कुरा के को डबल मिनिङमा आउने अब त यस्तो गरेको दिल भएको यस्तो ट्यास परेको तपाईँलाई धेरै मनपर्छ त्यस्तो वाला केक काट्न काट्न होइन बर्थडे मनाउन आउन भनी हु।
त्यो त त्यो भाइको मायाले हो, सबले तपाईँ आउँदा पनि काट्न सक्ने, साथीभाइ आयो भने ल मेरो साथी आयो काट केक काटौँ, 15 रुपियाँ केक काट्नु कुन ठुलो कुरो हो र?
भिडियो बनाउँछु।
त्यो त 15 रुपियाँमा त आउन म्या कुरा उस्तै परे पर्छ।
त्यो तल तपाईँले यस्तो यस्तो केक भने कि त्यही भएर अलिकति कन्फ्युज साला कुन चाहिँ हो?
दिलवाला केक के दिलवाला म्या
त्यो दिलवाला केक।
भूपे नै हो भूपे। जिन्दगी त मैले
दिल पनि फेरि यस्तो हुन्छ आज भोलि त जे पनि सर्ट आउने
जिन्दगीमा यहाँ सुन्नु न, बर्थडेको केकलाई दिललाई छुँदैन कहिले पनि।
छ मेरो
के लाग्छ हुन्छ त।
बर्थडेको केकले भनेको पार्टीलाई छुन्छन् अनि साथीभाइ एग्रिमेन्ट।
उसले यता भिडियो एडिटिङ
त्यो बर्थडेको केक भनेको एक वर्ष मर्दैछु है म, अझै बढ्यो मेरो मर्ने दिन।
टङ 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 tongue अहिले।
अनि तपाईँले त त्यही पनि अब त्यही बर्थडे भन्दा पनि त्यही अरू अरू कुरामा खुब मनाउनुहुन्छ अरे भन्ने सुने त्यहाँ मलाई के जानौँ र सुनेको कुरा।
अब नै यो बर्थडे केक काट्ने अनि पार्टी मनाउने चाहिँ नबुझ्ने मान्छेले मनाउँछ। साला आफै मर्नलाई वर्ष घट्दैछ, त्यसलाई पार्टी दिइरहेछ क्या। म मर्दैछु खुसी छु, ल केटाहरू पार्टी खाऊ, त्यो खालको।
होइन त कपाल कसले बाँधिदियो कि आता अरू त हेरिन आँटे त कपाल त जात्रै गाँठे लरकै पारेर तोरियो तेर्ला र म्याकुराल चरपै पारेछ
त्यतिसम्म पनि असुरक्षित छैन त्यो एउटा कपाल बाँध्नलाई त्यो कसले बाँध्नुपर्छ र भने
निन्द्रामा थोते मुर्दाहरूलाई तानौँ न एकचोटि।
तल त उठिरहेको रहेछ त।
ए Pradeep, hi, hello. Pradeep Lama Kanchha, hello. Gita Bhandari, hello. How are you दोस्तहरू?
सबले थोते कस्तो छ कस्तो छ भने त्यही भएर मैले फिल्टर लगाइ बसेको क्या आज।
के छ खबर? गर्मी छ
के
थोते नेचुरलमा पनि यस्तै छ, फिल्टर नलगाइ बसेको।
सुस्मी है नाम पनि सुस्मी।
के?
सुस्मी यता सुन त।
हजुर भन्नुहोस् त।
फिल्टर भन्दा कम त ह्यान्डसम देख्छु म।
आज थोतेले उ अरे अरे
नै सुनिरहेको छु भन्नु न हजुर, कुरा काटे जस्तो चाहिँ फिल भइरहेछ, तर अप्सन छ त्यही भएर काटिदिए भन्नु न।
मैले त केही भन्न सकिनँ, मैले सुस्मीलाई छोडिदिएँ अलिकति कुरा।
सबै सुस्मीको त हो नि, तपाईँले कोट्याउनु मात्रै खोज्नु।
त्यस्तो रहेछ यार म्याकुरी, त्यसमा त देख्यो म्याकुरी देख्यो।
ब्रो, त्यही त नि, प्रपर्टी मेरो, जग्गा मेरो।
तामाङ हो, हाम्रो तामाङ समाजमा भाउजूलाई आमा समान मान्छ।
हो र
अहिलेसम्म त मैले रेस्पेक्टै गरिरहेको छु होइन, आफ्नो आफूलाई मान्ने त हो नि।
को र भाउजू सुस्मी, सुस्मी तपाईँको भाउजू
तर भाउ एकदम यहाँ सुन्नु न, भाउजूसँग बोल्दा बोल्दै पछि लागेर सुस्मिता आउँछ भन्ने चाहिँ थाहा थिएन मलाई।
ए माथि गीता चाहिँ मेरो भाउजू हो।
होइन? सुषमा तिम्रो दुईजना आउरे के तिम्रो दुईटा।
अब बुझ्नुभयो नि गाइजहरू, यताको उता उताको यता हुन्छ नि, म टाढै बस्नु परेको अवस्था। जिन्दगीमा जति सहन सक्छ सहिन ल होइन, नभए त फुटाएर पनि पत्थर उडाइदिन्छु, नो प्रब्लम।
थोती सर।
हाम्रा तिमीले त डबल ट्याप पार्न पनि जानेको छैन नि त, भिसी मात्रै लेख्छन्। अब भिसी त यही हल्का रमाइलोसित जाऊ केटकेटी हो,
जिन्दगीमा हल्का रमाइलो त्यो माथिबाट हो, थोते भाइले भिसी जाने काम गरिरहेको छ, बोलाएछ भने बेसीतिर झरौँला, भिसी झर्ने काम गरिरहेछ।
बेसीतिर त जान छै के हो तपाईँ त जान्दा।
त्यो भिसीमा त मैले ब्लक हानेँ।
भिसीमा नगर्ने बेसीतिर जानुभएछ होला भनेको।
लेकमा घर भएपछि बेसी झर्न डर सबलाई लाग्छ नि त हो। राम्रो राम्रो मान्छेहरू बेसीमा हुन्छ, हामी लेखाली हो। अनि तर बेसीको राम्रो राम्रो मान्छेहरू लेक चढ्न राम्रो लाग्छ क्या। त्यो के हुन्छ भने हिमाल कसरी देखिन्छ के हुन्छ थाहा हुन्न। त्यही भएर त हाम्रो यो वातावरण बनाइदिएको भगवान्ले, लभ पर्ने वातावरण। तैपनि मेरो लभ परेन साला।
सुस्मीसित ल पारे हुन्छ, सुस्मी च्वाक पनि छिन्, ती त्यस्तै लपक्क परे किसिरु पाते, ट्याक्क परेको जिउ, ठ्याक्क परेको ऊ म्याकुरा, ट्याक्क पिपल पाते ओठ।
सुस्मिता लभ पर्न पार्दैन, हाम्रै मान्छे हो।
तिम्रो दुईटा त कता उनी भयो होला भाइ भुटानी।
Okay, good night.
होइन एक एक डबल ट्याप गराउ त। सबभन्दा थोरै नम्बर त मेरै छ, मेरैमा छन् भाइ जाति ती अल्छी भएका मोबाइल सिरकभित्रबाट हेर्ने, हात लगाएर कहाँ घुसाउँछन् कहाँ घुसाउँछन् गाँठे, डबल ट्याप पार्न बिर्सिन्छन्।
झुप्पामा अरे के हात चाहिँ झुप्पामा।
त्यो त मनकै कुरा गर्नुभयो भाउजूले फेरि मेरो
कहाँ हो टुप्पामा के भन्छन् यिनले?
झुप्पा झुप्पा।
झुप्पा भनेको के हो फेरि?
कुरो बिग्रियो।
म्याकुरा तिम्रो त झुप्पा टुप्पा।
ए
अनि के छ त नि हालखबर नयाँ नौलो हाम्रो छोरी सरको अनि हाम्रो गीता दिदीको के छ हालखबर?
ए हाम्रो त सोधिराख्ने होइन कि म्याकुरी यताउति अरू ओलतिर पोलतिरका पनि सोध, हाम्रो त खासा खर त बोलेका छौँ र म्याकुरी।
होइन होला है। प्रदीप लामा कान्छाको के छ हालखबर सुनाउनुहोस् नयाँ नौलो हालखबर के कसो छ?
मेरो त पहिल्यैदेखि त्यस्तै हो, कुनै बेला छिटो चल्छ, कुनै बेला ढिलो चल्छ जिन्दगी।
छोट उसको के अरे थोतेको म्याकुराको कुनै बेला छिटो चल्दाखेरि कथेर पनि यिनले के थाहा पाउनन् र अलि ढिला चल भने जम्मै थाहा पाउँछन् म्याकुरा, त्यही हो, त्यति फरक छ।
त्यस्तो त्यो माइने ड्यामेज गरेर त बोल्दिनँ। जिन्दगी हो, जिन्दगीको यात्रा भनेको घरि ढिलो घरि छिटो। यहाँ फेरि कमेन्ट लेख्न थाल्यो, तोरे भाइले रक्सी खाएर चाचा भन्छ।
थोते बाहिर कहिले हेर्नन् के रक्सी
अनि खाना
सबैलाई सम्हाल्नु पनि सकिन्न,
खाने।
अनि तपाईँहरूले जोरसँगले खाना खानुभयो, खाना लिनुभयो, खानापिना लिनुभयो?
आफ्नो आफ्नो ख्याल आफैले गर्नुपर्छ।
खाना खाएर तपाईँले खानुभयो त सुस्मिनजी?
छैन।
हामीले खाना सोधेकै छैन। हामीलाई खान मन लाग्यो भने त खाना छैन भने मही खाएर पनि बाँच्ने मान्छे हो हामी छोरा मान्छे। 4 दिन भात खाइन्न, बरु 3 दिन मही खानु दियो भने बाँचिन्छ।
Love is heaven, Soaltee welcome. के छ हो सोल्टी तपाईँको?
जब अगाडि बिरयानी अगाडि राख्नु, मही खानुहुन्छ कि बिरयानी भन्यो भने मही नै खान्छ क्या। मैले होइन, छोरा मान्छे सबैजनाले। हजुर, त्यसको उमेर पुगिरहेको छ।
मैले कुरा नबुझेको हो कि?
थोतेले मोही मात्रै होइन, ऊ त पछाडि चिरिप्प पारेर खान्छ जस्तो लाग्छ।
अब उता मही दिन्छ, यता दुध खाइरहेको छु म।
सुषमाले ल्याइदिएको थिइनँ होइन दिउँसो 2 लिटर ल्याइन् कि 1 लिटर आज?
थोरै दाजु पारा ल्यायो है, थोरै दाजुले जहिले पारा ल्याउँछ, तर घरमा आइदिनु
थोतु
हजुर।
सुषमाले कति लिटर दुध ल्याइदिएको थिइन् र अघिदेखि खान हो त्यहीँ धान ल्याइनु।
कति लिटरको छ र तपाईँ लिएर आउनुभयो?
सुस्मिता भैँसीले जम्मा त्यही 2 लिटर मात्रै दिन्छ भन्थिन् नि अस्ति मैले मलाई पनि ठेक्का लगाइदिउँ भनेको, मैले त थोतेलाई दिने गरेको छु कि त मेरो अन्त 2 लिटर मात्रै दिन्छ भैँसीले दुध, अनिखेरि क्यार्ने हो र थोतेलाई
भोलि बिहान मलाई नखाइ मेरो 8 बजी ड्युटी हो।
अहिले बेच्न
पुऱ्याइदिन्छु भन्थिन्।
तिमी पनि 8 बजी जाने हो?
अहिले भर्खर चाहिँ कति लिटर लिएर आउनु भएको छ तपाईँले?
मैले मैले त सुषमा काँडा 2 लिटर लिएर आएको थिएँ, अनिखेरि आज लैजानुहोस् गर, बिहान थोतेले लगेका हुन्, अहिले तपाईँले लैजानु भन्थेन कर।
किन तपाईँकोमा दुध आउँदैन? ए तपाईँ भैँसी दुध दिँदैन?
मैले भैँसी पालेको छैन, अब आफ्नो खाएर भएन म्या कुरा खाने त भैँसीको, त्यही भएर।
त्यसो भए त बिकौती खाने गर्नु होला।
के
सबैजना मिलेर ट्याप ट्याप गर्नु है, ट्याप ट्याप गर्नु है गाइस,
अब दुध खान पाएन भने बिकौती त खाने भने त भैँसी जन्मिने बित्तिकै।
गाइस डबल ट्याप गर्नु है।
मलाई सबै
थोतेलाई गाईको मनपर्छ भैँसीको मनपर्छ कुन्नी।
म त कसैको मन पर्दैन, दुध चियामा मन पर्छ।
भिडियो बनाइरहेको छ, लाइभ हेरिरहेको छु।
अहिलेसम्म दुध खाएको छैन।
खाएकै छैन, छुको पनि छैन।
10 मिनट लाग्छ।
नै नै पापै लागोस् भगवान्।
किन ल?
अघि भर्खरै फेरि खाँदैछु।
यो त
होइन,
अति झुट बोले, यो त अति झुट बोले। खाएको पनि छैन, छुको पनि छैन भन्नु त सक्दैन हौ थोते
ल न त।
यहाँ सुन्नु न, आँखाले नदेखे त होइन कि, तर छोएको छैन।
प्रदीप लामा कान।
आँखाले देख्यो भने सबैलाई चियामा गर्दै हिँड्नु पनि सक्दैन। म अलिकति अलग अलग डिभाइडको मान्छे। हाम्रो
सुषमाले खाइछन् कि नै सोधाको आफ्नो मात्रै बयान नगर न, सुषमालाई नि सोधा।
सुषमा होइन कि सुस्मी भन्नु न।
खाइछन् यो सुस्मी क्या, यो सुस्मीलाई सोध्नु। सुस्मीले फेरि कस्तो मलाई मुसुक्क हाँसेर भनिन् कि खुसुक्क, गीता मैले कहाँ खान्छु र अरूलाई खिलाउने मात्रै हो किनभने भगवान्, म त कस्तो त्यस्तो नगर कि अलिकति तिमी नि खाएर मोटा हो के म्याको।
म त खाएर मोटाएर यत्रो यत्रो बसिरहेको छु अहिले त।
कस्तो सुटुक्क भने कि फेरि कस्तो लाज माने जस्तो गर्ने।
अनि
अनि
कोल्चा खाएर के मोटाइरहेछ तपाईँहरूको?
म त खाएर नि, म त दिल्ली दिनकै खाएर होला यत्रो यत्रो मोटाएर यत्रो यत्रो बनाएर बसिरहेको छु म त।
खै कति केजी भएर?
म त पत्याउँदैन साँच्ची भनेको, यत्रो यत्रो फिला बनाएर बसिरहेको छु अहिले त मोटाएर अनि खाएर होला।
6 महिना अगाडिदेखि थुतुना यस्तै छ त।
कति पो यस्तो छ नि अन्त यहाँ, अन्त मुनि त यत्रो यत्रो भइसक्यो त नि।
लागि खाएको जति कहाँ फाइदा?
के भन्नुभयो अरे फेरि भन्नु त?
ए नो प्रब्लम। खाएको चिज देख्ने ठाउँमा लाग्दैन अरे।
मेरो त देख्नै ठाउँमा लाग्यो त नि,
अब तपाईँको कहाँ लाग्यो मैले पनि देखेको छैन।
देख्नै ठाउँमा लाग्यो त नि। के गर्नु यार, के गर्ने यार?
यसो के तपाईँको बधाई छ, मोटाउनु भयो।
सुषमालाई मोटाउने बनाएकै थोतेले हो।
ढुङ्गा खान पक्राउ पार्छ। आफै मोटाउन चाहन्छु मैले, अरूलाई चाहिँ किन मोटाउनु बनाउनु पर्यो? भेटै नभए त्यो पनि यार। पातलो होस्, पातलो होस्।
अनलाइन रन्काइदिउ म्या कुरा, अनलाइन रन्काइदिउ। सुस्मिला त अनलाइन नै मनपर्छ क्या।
ए हेर न फेरि एउटा बोल्छ फेरि म त।
तपाईँ जस्तो अनलाइन चल्दैन नि यहाँ त प्रत्यक्ष मान्छे नै।
आजभोलि त अनलाइन।
तर तैँले त कहिले पनि अनलाइनमा बढाउँ न तिम्रो भनेर कहिले भनेन नि त नि मलाई त, अनि कहिले भनेन नि त।
म्याकुराको फोन छैन कि बिचरा, एउटा किनिदिउ न 17 आइफोन, उसको फोन हुनु पर्यो नि तिमीसँग कुरा गर्नु त।
यहाँ सुन्नु, यहाँ सुन्नु न, त्यसले अनलाइनमा बनाउनु थाल्यो भए अहिलेसम्म नेपालमा घर बनाउनु सुकुम्बासी उडाएर पनि पुग्दैन होला।
कहिले लाइभमा
त्यत्रो चाहिँ मेरै छोराछोरी हुन्थ्यो होला क्या।
तपाईँलाई त आउने के गरौँ त तँ अनलाइनबाट बढाउँ कि अब? के गर्नु?
नि बनाउनु पर्दैन, आफ्नो आफ्नो ख्याल आफैले गर्ने हो। कसैले म त भन्छु कि मायाले आफ्नो ख्याल गर्नु होला।
ख्याल त अलरेडी
तपाईँको ख्याल तपाईँले आफ्नो ख्याल आफूले गर्ने कि नगर्ने भनेको तपाईँहरूको चोइस हो।
ख्याल त अलरेडी ख्यालमै छु कि यसो बढाउने कुराहरू चाहिँ यसो अनलाइनबाटै बढाउने पो हो।
ए त्यही त हो नि त, बढाउने नबढाउने तपाईँहरूको चोइस हो, मैले बोक्नु पर्दैन।
यस्तो केटकेटी जति गफ लाने बढाउँछु भने नि बढ्दैनन्, घटाउँछु भने नि घट्दैनन्। त्यो भएको पोको भएकै हुन्छ मेरो कुराहरू, घट्ने बढ्ने हुन्न के, त्यस्तै हो त जति जे गरे नि।
जोखेर पसलबाट किने हो र भगवान्ले दिएको
हो त्यही त,
लिमिटमा हुन्छ हाम्रो।
त्यही हो।
गरुङको भारी पनि बनाउनु हुँदैन कि है।
होइन त्यो झुन्ने बारी पनि ठिक हुन्न, म्याकुरी ठिकै हुन्छ।
ल सुत्नु, बन्द गरौँ भाउजू, सुत्नु।
ल ल जाऊ तिम्रो दुइटा जाऊ, तिम्रो दुइटा एकातिर जाऊ, म हिँडेँ।
हामी दुईजना जाम्ला नि कता कता।
किन भन्ने है?
के कुरो हुँदैछ यता? खै के कुरा हुँदैछ? रिप्लाई गर्दा गर्दा मै हरामी हुन थालिसक्यो।
सोध्ने पनि फेरि कस्तो हो कि के कुरा हुँदैछ भनेर यता भनेर त्यसरी सोध्ने होइन, बल्ल त रोमान्टिक कुरा हुँदैछ, बल्ल रोमान्टिकमा आउँदैछु, अनि किन सोध्नु भएर क्या त्यसरी फेरि? ए कस्तो
फेरि भन्नु न,
बल्ल रोमान्टिक हुँदैछ, बल्ल रोमान्टिक कुरा हुँदैछ, अनि किन सोध्नु पऱ्यो क्या त्यो?
तपाईँको आँखा यस्तरी हेर्न मिल्दैन?
मेरो आँखामा परेला कि,
त्यो परेला हो कि के हो भने त हामीले थाहा हुन्छ नि त। जुन सेक्सनमा काम गरेको मान्छे त्यो सेक्सनमा थाहा हुन्छ क्या।
मेरो आँखामा परेला। अनि त्यसो भए उ गरौँ न त, थोत्तु चुप्पा दिउँ न त। अनि त्यसो भए
हामी जोइन नहुनु त भनेर त जोइन गरिदिनु न हौ।
अझै बनाइरहेको छ त्यही नाटक नै।
कुरा
के गरेर?
लाइभमै बसेर परेला बनाइरहेको छ कि
देख्छु कि भन्नु
सोच्ने। यहाँ हामीहरूको नौटङ्की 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 लास्ट चाहिँ नौटङ्की।
नेपाली मान्छेहरू त्यस्तै हो।
एउटा गिटार बजेर गिटार बोकेर नाचिरहेछ। के हो के रात अहिले त नेपाल कति बज्यो? 11 बज्न लाग्छ। सुत्नु पर्दैन जाँड।